दर्शकवृन्द नमस्ते, म नरेन्द्र गुरुङ। विशेष गरेर म आज एउटा दुःखद खबर लिएर आएको छु। किन भन्दाखेरि मैले अब यो राजु वास्तव परिवार भन्दाखेरि उहाँको लागि मैले पहल गरेर केही रकमहरू जुटाएर चाहिँ उहाँको श्रीमती र उहाँको छोरा मार्फत मैले हस्पिटल पठाएको थिएँ। र हस्पिटलमा हामीले कुन हस्पिटलमा पठाएको थियौँ भने नारायणी समुदाय हस्पिटल नारायणघाट पठाएको थिएँ। र हामीले दुई घन्टाभित्रमा उहाँको श्रीमती लिएर मैले चाहिँ सहयोग उठाउँदै हिँड्दै गर्दाखेरि चाहिँ मैले के त्यतिखेर 13,000 पैसा सङ्कलन गरेको थियो। र कारणवश अब 4 बजीसम्म उहाँको परिवारको मिटिङ थियो र परिवारले चाहिँ भनौँ अब कसैले नगर्ने भएपछि उहाँको श्रीमती, उहाँको छोरा र उहाँको आफन्त लगायत म हिँडेको थिएँ लक्ष्मीबजार चोकमा र माथिल्लो चोकमा मात्रै 13,000 रकम उठेको थियो भने त्यसै गर्दै फेरि राति हामीले 8 बजीसम्म रकम उठायो। रातको बेला अब कोरोनाको अवस्थाको कारणले गर्दाखेरि हामीले राति राति अरूको घर दैलो ढकढकाउन सकेन र त्यो दिनलाई स्थगित गरेर स्वयं हामीले ती व्यक्तिलाई चाहिँ बेलुकै पठाउनु खोजेको थिएँ। र तर किनभने एउटा महिला मात्रै के चाहिँ ती बिमारी लिएर जानु नसक्ने अवस्थाले गर्दाखेरि भोलि जसो चाहिँ हामीले बिहान सबेरै चाहिँ हाम्रो के भन्छ 10 किलोको माइक्रोमा मैले पठाएको थिएँ। र स्वयं पीडितको भनौँ राजु वास्तव परिवारको चाहिँ एउटा श्रीमती र कान्छो छोरा गएको थिए। उहाँले चाहिँ हामीले चाहिँ यहाँ नगरपालिका वार्ड नम्बर 9बाट लक्ष्मी बजारबाट चाहिँ सिफारिस दिएर पठाएको थिएँ र ती व्यक्तिलाई हामीले चाहिँ सरकारी हस्पिटलमा पिराएको के अरे पठाएको थिएँ। र सरकारी हस्पिटलमा के भयो भन्दाखेरि अहिले कोभिडको बिमारी मात्रै सरकारी हस्पिटलमा इलाज गर्ने भएको कारणले हामीले चाहिँ सरकारी हस्पिटलमा के भन्छ भर्ना हाम्रो लिँदैन र हामी प्राइभेट हस्पिटलमा चाहिँ हामीले बिमारी पुर्याउन सफल भयौँ। र बिमारी हामीले पुर्याए पनि र त्यहाँ गएर चाहिँ ट्रिटमेन्ट चलिरहेको थियो। र त्यसकै लागि नि मैले पनि के हामीलाई चाहिँ यस्तो लागेको थियो कि यो अवस्थामा यो बिमारीलाई चाहिँ हस्पिटलसम्म पुर्याउनु पाए केही हुन्थ्यो कि भनेर चाहिँ हामीले हस्पिटलसम्म पुर्याउने हाम्रो चाहिँ के अरे सहयोग भयो। र तर हस्पिटल पुगिसकेपछि एक दिन हामीले बिमारीलाई राखेँ र बिमारीको कन्डिसनहरू एकदम तपाईँलाई यो अवस्थामा यो लाग्छ होला कोरोना लागेको, कोरोना लागेर पठाएको थिएन ती व्यक्तिलाई। मैले के भन्छ फेसबुकमा नरेन्द्र गुरुङ सर्च गरेर हेर्नु सक्नुहुन्छ, नरेन्द्र गुरुङको प्रोफाइल खोलेर हेर्नु, उहाँको चाहिँ मैले राखिदिएको थिएँ राजु वास्तवला परिवार भनेर चाहिँ के भन्छ अरे मैले राखिदिएको थिएँ। हामीले यहाँबाट लक्ष्मी बजारमा चाहिँ के भएको थियो भन्दाखेरि म एउटा समाजसेवामा लागेको मान्छे होइन, मैले चाहिँ म खुद आफै किडनी ट्रान्सप्लान्ट गरेर बसेको मान्छे र मलाई यही ठाउँको मान्छेहरूले हेल्प गरेको कारणले यही ठाउँको मान्छेलाई हेल्प गर्छु भन्दै चाहिँ मैले यी कुराहरू गर्दै हिँड्दाखेरि र आज मैले प्रत्यक्ष वास्तविक कुरो के म तपाईँलाई कसरी उ गर्न चाहन्छु, विवरण दिन चाहन्छु भन्दाखेरि मैले सहयोग उहाँको लागि उठाइदिएकै थिएँ। उठाएर हामीले हस्पिटलसम्म त पुर्याएको थिएँ र हस्पिटलमा एक दिन राखेँ र उहाँको के भन्छ अरे बिमारीको रिपोर्ट आएपछि के भयो हामीलाई भन्दाखेरि बिमारी अब कुनै कन्डिसनमा यो भयो कि पैसा ठेलेर पनि बाँच्ने उसको चाहिँ कुनै माध्यम नभएको कारणले भनौँ अब शरीरको अङ्गहरू भङ्गहरू भनौँ अब उहाँको चाहिँ वास्तवमा भन्नुपर्दाखेरि किन समाजसेवामा लागेको मान्छेले सम्पूर्ण कुरो विवरण दिनुपर्छ भन्दै मैले चाहिँ उहाँको चाहिँ के भएको रहेछ लिभर ड्यामेज भइसकेको रहेछ र किडनी ड्यामेज पनि भएको रहेछ। हामीले चाहिँ मैले चाहिँ उसको घाउ हेर्दाखेरि यति मात्रै लागेको थियो, जन्डिसले चाहिँ खुट्टा पाकेर पटपट फुटेर पिप र ब्लड मात्रै निक्लिरहेको कारणले गर्दाखेरि तिन दिनसम्म खाना नखाइकन एउटा के भन्छ अरे जुस मात्रै खाएर बसेको बिमारी र मलाई कसैले चाहिँ इन्फर्म गरेर चाहिँ म त्यो ठाउँमा स्वयं पुगेर ती मान्छेको बारेमा, ती पीडितको बारेमा विवरण लिँदाखेरि यस्तो अवस्थामा उहाँलाई गरिदिनुपर्छ भनेर चाहिँ मैले तपाईँलाई लाग्छ होला मैले स्वयं पैसा उठाएको होइन कि उहाँको श्रीमती र अनि उहाँको आफन्तलाई लिएर मैले एउटा बोलिदिने मात्रै हो। उहाँको श्रीमतीले विवरण कसले कति दियो भनेर रकम पनि टिपिरहेको थिएँ र त्यो लिस्ट मैले कारणवश अहिले देखाउँदिनँ र तपाईँले चाहनुहुन्छ भने म देखाइदिन सक्छु भन्दै मैले के गरेको थिएँ भन्दाखेरि समाजसेवामा लागेपछि के हुन्छ भने मैले पैसा सङ्कलन गरेँ भने म एउटा पीडित हुँ, यसले पैसा खायो भन्छ होला भनेर मैले चाहिँ यति मात्रै गर्दै थिएँ। स्वयं पीडितको श्रीमतीलाई लिएर मैले घुमेँ भने त उसलाई लिएर मैले घुमेको मतलब यो होइन कि मैले रोमान्टिक गर्नुको लागि होइन कि उसको श्रीमानको लागि चाहिँ भने मैले त्यसरी चाहिँ घुमाएर हामीले आर्थिक सहयोग सङ्कलन गऱ्यो। 13,000।
13,000 समथिङ भएको थियो र बेलुका हामीले पठाउन सकेन र भोलि जसो बिहान फेरि प्राइभेट गाडीले 4,000मा नारायणघाट त पुर्याइदिन्छ भनेको थियो र त्यस्तो सिकिस्त बिमारीलाई अनि 4,000 तिरेर प्राइभेट गाडी पठाउँदाखेरि त अनि विभिन्न चेकिङ हुन्छ, गाह्रो पर्छ, साह्रो पर्छ भनेर एम्बुलेन्सले पनि 4,000मा लगिदिन्छु भनेर एम्बुलेन्समा पठाएको थियो। सरकारी नारायणघाट पठाएको थिएँ। नारायण केन्द्र सरकारी हस्पिटलले चाहिँ ती बिमारीलाई नलिएपछि हामीले प्राइभेट हस्पिटलमा नारायण समुदाय हस्पिटलमा भर्ना गरेको थिएँ र ती व्यक्तिलाई चाहिँ हामीले, किनभने आज मैले उहाँको लागि सहयोग उठाएको थियो र ती व्यक्तिलाई मैले आज बचाउन सकेन, म क्षमा चाहन्छु। तर हामीले चाहिँ यति भनेको थियो, मैले मात्रै होइन कि मेरो गाउँठाउँको मान्छे र यहाँ हुने वडा कार्यालयदेखि सबैले हेल्प गरिरहेको थियो। यहीँको बासिन्दाहरूले ती मान्छे बच्छ भने फेरि आउनुहोस् बाबु, उहाँको लागि सहयोग दिन्छु भनेर चाहिँ भनिरहेको थियो। प्लिज यसमा चाहिँ मेरो, किनभने मैले ती व्यक्तिलाई बचाउन सकिनँ, दुःखदको खबर यही लाग्छ। र ती व्यक्ति चाहिँ हस्पिटलबाट डिस्चार्ज गरेर पठाइदियो। अब तपाईँको व्यक्तिको हाम्रो तपाईँको बिमारीलाई हामीले बचाउन सक्दैन भनेर, उपचार छैन भनेर पठाइदियो। अक्सिजन लगाएर पठाइरहेको अवस्थामा बिचमा आएर उहाँको मृत्यु भयो। राजु बास्तोला परिवार, लक्ष्मी बजार वार्ड नम्बर 9 का भनेर ती कुरोहरू मैले बिहान भन्नु खोजेको थिएँ। अनि नेटको प्रब्लमले र म अलिक बिजी भएको कारणले यो चाहिँ मैले लाइभमा बोल्दा बोल्दै के भन्छ नेटवर्क स्लो भएको कारणले यो कुराहरू राख्न सकेको थिइनँ। र म आज चाहिँ किनभने फेरि अहिले यो भिडियो बनाएर फेरि युट्युबमा हालिदिन्छु भनेर चाहिँ यो भिडियो मैले बनाइरहेको मात्र हो। तपाईँलाई लाग्छ होला दर्शकबिन, मैले गर्नु खोजेको थिएँ, तर यस्तो लाग्छ कुनै पनि काम गर्दाखेरि ती कामको परिणाम राम्रो फेला पाऱ्यो भने खुसी लाग्छ, तर मैले गरिरहेको परिणाम कामको चाहिँ अलिकति म असफल भएँ र म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। तर मैले गर्दा होइन कि स्वयं मेरो उहाँलाई चाहिँ आफ्नो मृत्युले चाहिँ मृत्यु भनौँ, उसको मृत्यु हुन लेखेको रहेछ। कारणवश ती व्यक्ति चाहिँ यो हो कि कोरोना लागेर मरेको होइन है, तर कोरोना लागेर मरेको थिएन। दुःखद कुरो कहाँ छ भन्दाखेरि ती व्यक्तिलाई हस्पिटलबाट डिस्चार्ज गरेर पठाइयो र त्यतिखेर ऊ मरेको थिएन, बिचमा आएर के भन्छ उहाँको मृत्यु भयो। ती व्यक्तिलाई हामीले फेरि स्वयं ठाउँमा आफ्नै घरमा ल्याइयो र ल्याइएपछि के भयो भन्दाखेरि त्यहाँ आफ्नो मान्छेहरू भेट्यो, यताउता भयो। र विशेष कुरो कहाँ आउँछ भन्दाखेरि ती व्यक्ति मरेको बिचमा आएर मरेको थिए र घरमा ल्याएर चाहिँ हामीले एउटा अब शववाहनको यति बेला शववाहनको आवश्यकता पर्छ। गोर्खा जिल्लामा, गोर्खा जिल्लाको कुरा गरिरहेको छु मैले, म लक्ष्मी बजार वार्ड नम्बर 9बाट चाहिँ बोलिरहेको छु। गोर्खा जिल्लामा आएर हामीले शववाहनलाई चाहिँ के भन्छ अरे कन्ट्याक्ट गर्दाखेरि शववाहनले भन्यो कि ड्राइभर एउटा मात्रै थियो र ती ड्राइभर आज बिमारी छ र शववाहन आउनु सक्दैन भन्दाखेरि दुःखदको कुरो यो लाग्छ। उहाँको मृत्यु भइसकेको थियो, हामीले सबै सामग्रीहरू जुटाइसकेका थिए। 3 घन्टासम्म ती बिमारीलाई चाहिँ हामीले आफ्नै आँगनमा आफन्तले कुरेर राखिरहेको थियो। सबभन्दा दुःखको कुरो कहाँ छ र गल्ती कहाँ भएको छ भन्दाखेरि शववाहन जस्तै यस्तो इमर्जेन्सी अवस्थामा पनि हाम्रो गोर्खा जिल्लामा एउटा शववाहनमा चाहिँ के भन्छ अरे मैले क्वेसन कसरी गरिरहेको छु भन्दाखेरि होइन, हामीले फोन गर्दाखेरि उहाँले भन्यो ड्राइभर एउटै मात्रै थियो, उहाँ बिमारीको कारणले आउनु सक्नुहुन्न भने त्यतिखेर समय 4 बजेको थियो, 4 बजेर 5 मिनट गएको अवस्था थियो र फोन गर्दा गर्दै हामीले 4:30सम्म पनि शववाहनको प्रतीक्षा गरिरहे। त्यसो गर्दै गर्दै 3 घन्टासम्म नि हामीले शववाहनको चाहिँ एउटा प्रतीक्षा गरेर बसिरहेको थिएँ। तर हुन्छ शववाहन के भन्छ अरे गाउँठाउँमा पुग्न सक्दैन होला, कच्ची रोडमा जान सक्दैन होला, तर हामी पनि यो लक्ष्मी बजार वार्ड नम्बर 9मा चाहिँ के भन्छ अरे नगरपालिका नै हो। तपाईँहरूको त्यो काठमाडौँ पोखराको जस्तो हाइरोड नभए पनि हाम्रो लागि यो के भन्छ अरे हाइरोडै थियो। लकडाउनको अवस्थामा भए पनि रोड खुल्ला थियो। सबै मैले भन्नु खोजेको कारण के हो भन्दाखेरि भोलि चाहिँ तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ, मेरो गाउँमा पनि पर्नुपर्छ, तपाईँको गाउँमा पनि पर्न सक्छ, तपाईँको ठाउँमा पनि पर्न सक्छ। र हामीले भने बेलामा शववाहन चाहिँ हामीले के भन्छ अरे पाउँदैन भने त्यो शववाहन राख्नुको मूल्य के भयो? आवश्यकता हामीलाई जुन बेला चाहिँ जे चिज चाहिन्छ नि त्यो चिजको उसले चाहिँ हामीलाई के भन्छ जुटाइदिनु सक्दैन भने त्यो राख्नुको अर्थात् के भयो? र मैले अहिले सुनिरहेको छु, मैले बिस्तार बिस्तार भित्रभित्र कुरो त लिइरहेको छु। यति मात्र हो कि शववाहनमा एउटा मात्र ड्राइभर हुन्न होला होइन। जस्तै आर्मीहरूमा एउटा गाडी कहीँ पठाउँदैछ भने पनि के भन्छ अरे फर्स्ट ड्राइभर सेकेन्ड ड्राइभर भन्छ होइन, त्यहाँ के हुन्छ भने दुइटै ड्राइभर हुन्छ। यदि कारणवश एउटा ड्राइभर बिमारी भयो, उसले गाडी चलाउन सकेन भने सेकेन्ड ड्राइभर भनेर चाहिँ अनि सेकेन्ड ड्राइभर पनि गाडी यहाँ पठाएको हुन्छ कि। एउटा गोर्खा जिल्लामा चाहिँ एउटा शववाहनमा चाहिँ के एउटा मात्रै के भन्छ ड्राइभर थियो होला त? र ठिक छ, तर यदि उहाँ एउटै मात्रै थियो भने पनि कारणवश मैले बोलाउँदाखेरि कि मैले भन्नु खोजेको कुरो यति मात्रै कि शववाहन चलाउने एउटै मात्रै ड्राइभर थियो होला गोर्खा जिल्लामा, तर ती शववाहन के चाहिँ हामीलाई पठाउन सकेन र ती बिमारी त अब बिमारी नै थिए र मृत्यु भइसकेपछि नि हामीले सजिलै लगेर चाहिँ आर्यघाटमा उसको चाहिँ के भन्छ अरे उहाँलाई चाहिँ हामीले भनौँ जलाउन सकिएन। कसरी सकिएन? एम्बुलेन्स बोलाउनु पर्यो। एम्बुलेन्समा बिमारी मात्रै लानु के अरे मर्द र अनि भनौँ मर्द भनौँ हामीले मरेको मान्छेलाई के भनिन्छ होइन, ऊ व्यक्तिलाई हामीले प्याकिङ गरिसकेको थियो। प्याकिङ भने मतलब हाम्रो त्यति हामीले के भनौँ होइन, हाम्रो प्रतिक्रिया पिर्याएर उहाँलाई प्याकिङ गरिसकेर कपडाले लेब्रिरहेको मान्छेलाई र एम्बुलेन्स बोलाउँदाखेरि एम्बुलेन्समा फेरि हामीले ती हाम्रो संस्कार अनुसार गरेको मान्छेलाई सिँगै हुन सकेन। किन भन्दाखेरि एम्बुलेन्समा त्यस्तो अटाउँदैन। ती व्यक्तिलाई एकचोटि हामीले उसको लागि चाहिँ सबै ढाकछोप गरेर चाहिँ सबै हाम्रो प्रक्रियामा चल्ने चाहिँ बानबुन गरेर राखिएको व्यक्तिलाई एम्बुलेन्समा लानुलाई फेरि हेर्नु यस्तो लाग्छ, बिमारीलाई एम्बुलेन्समा कसरी लैन्छ, बिमारीलाई चाहिँ के भन्छ अरे उपचारको लागि लैन्छ भने मरेको व्यक्तिलाई एम्बुलेन्समा लानु अवस्था आयो, लानुपर्ने भयो। र ती हामीले सबै बन्दोबस्त गरेको व्यक्तिलाई फेरि खोलेर एम्बुलेन्समा हाल्नु पऱ्यो कि। दुःख लाग्दो कुरो यो छ कि र एम्बुलेन्समा कतिजना हुन्छ र उसको आफन्तलाई उसको छोरालाई त त्यो आसपासमा राखिदियो भने भरे फेरि जो पनि के भन्छ अरे मलामी भन्छ हाम्रो भाषा, तपाईँहरूको भाषामा के भनिन्छ, ती व्यक्तिहरू फेरि एउटा टडक जस्तो चाहिँ उसमा लिएर जानु पऱ्यो कि। दुःख लाग्दो कुरो गोर्खा जिल्लामा चाहिँ किन यस्तो भइरहेछ, तर पहुँच पावर कहाँ पुगेन, कसले सुनिदिनु पर्ने हो, कसले भनिदिनु पर्ने हो, दुःख लाग्दो कुरो हेर्नु भन्दै मैले यी कुराहरू चाहिँ मैले आज भिडियोमा आएर के भन्छ अरे यो एउटा भिडियो बनाएर चाहिँ युट्युबमा हालिरहेको छु कि वास्तविक के हो भन्दाखेरि भोलि तपाईँलाई पनि पर्छ, मलाई पनि पर्छ। यदि कोरोना लागेको बिमारी थियो भने हामीले त्यसमा भन्नु केही पनि थिएन, जसरी पनि त्यो ठाउँमा लगेर चाहिँ उसको श्रद्धाञ्जली हामीले गरिदिनु पर्थ्यो। तर गोर्खा जिल्लामा चाहिँ के भन्छ अरे सभान छ, सभानमा ड्राइभर कतिजना हुन्छ होइन? इमर्जेन्सीको लागि त के एउटाले मात्रै, इमर्जेन्सीको लागि तपाईँले नि त के अरे ड्राइभर त राख्नु सक्नु भएको थियो होला नि। तर मैले सुनेको छु त मलाई पुरुषसँग चाहिँ छैन होइन, दुइटा त छ अरे, एउटा चाहिँ घर के बिमारी भएर बसेको छ अरे, एउटा रक्सी खाइसकेको छ अरे। 4 बजे फोन गर्दाखेरि सबानको ड्राइभर रक्सी खान मिल्छ भनेर यो मैले कुरो मात्रै उठाएको हुँ, आवाज मात्रै उठाएको हुँ। र त्यहाँ गएर पनि कुनै पनि मिडिया, कुनै पनि संचारकर्मीले चाहिँ गएर चाहिँ छानबिन गर्न सक्नुहुन्छ। लगायत म पनि जानलाई रेडी छु भन्दै यी कुराहरू चाहिँ मैले राखिरहेको छु कि किनभने किन लापरवाही भइरहेको छ यो अवस्थामा। हामीले गोर्खा जिल्ला सरकारले दिने हो नि त त्यो के भन्छ जति पनि लागेको त, तर उसले चाहिँ सरकारबाट लिइरहने र जनताले चाहिँ सुविधा किन पाइरहेको छैन भनेर यी प्रश्नहरू चाहिँ मैले एकदम खबरदारी साथ गरिरहेको छु कि तपाईँले यो नसोच्नु होला कि यो भाइले के बोलिरहेको छैन। ल आउनुहोस्, यदि मैले झुट बोलेको रहेछ नि, वार्ड नम्बर 9 लक्ष्मी बजारमा बस्छु म नरेन्द्र गुरुङ। जति पनि भएको कुरोहरू मैले हालिरहेको छु नि तपाईँलाई राम्रो लाग्छ, राम्रो कमेन्ट गरिदिनु, कमेन्ट गर्ने आवश्यकता छैन, फेस टु फेस मसँग आएर भेट्नु। र यदि मैले बकवास गरेको रहेछ भने चाहिँ आएर मसँग इन्टरभ्यू लिनु सक्नुहुन्छ। र ती स्वयं त्यो छानबिन कसले गर्नुपर्ने हो, निकायको चाहिँ ध्यान जाओस् भनेर यति कुरा मात्रै मैले राखिरहेको। किनभने मलाई यो छैन बाबा, म एउटा पीडित हुँ, मलाई यो लाग्छ कि म जस्तै पीडितलाई चाहिँ हेल्प गर्छु भनेर हिँडेको मान्छे हुँ कि म। तर यो होइन बाबा, यो अवस्थामा यो कन्डिसनमा तपाईँले पैसाले मात्रै आफ्नो संसार बनाउन नखोज्नु होला, कोही न कोही त हुन्छ नि। र उहाँ आज मैले के कसरी बोल्नु पर्यो भन्दाखेरि वास्तविक कुरोहरू त म धेरै बोल्न चाहेन। उहाँ मरेर गए पनि होइन, मरेर गए तापनि उहाँको लागि हामीले केही गरिरहेको थियौँ भने लास्टमा उसले प्राण छोडिसकेपछि पनि उसलाई एउटा सम्मानमा चाहिँ हामीले लिएर जान सकिएन कि। अब दुःख लाग्दो कुरो यो छ कि हाम्रो गोर्खा जिल्ला भन्ने त ठुलो जिल्ला हो नि, एकदम टपेको ठाउँ हो नि त, अनि कसको कमीले चाहिँ हामीले एउटा सम्मान पाउन सकेन भन्दै चाहिँ मैले प्रश्न उठाइरहनुको मूल उद्देश्य यो छ कि त हाम्रो गोर्खा जिल्लामा चाहिँ एकदम भ्रष्टाचारी एकदम फैलिरहेको छ। तपाईँले यो नसोच्नु होला कि यो भाइ किन बोलिरहेछ, स्वयं मलाई परेको कारणले गर्दाखेरि मैले गर्नु नसके पनि यी आवाजहरू चाहिँ मैले के भन्छ ठाउँ ठाउँ पुर्याइदिनु सकोस् र कोहीबाट हेल्प पाओस्, यसको आवाज उठाइदिने कोही व्यक्ति आओस् मेरो पछाडि भनेर यी कुराहरू उठाइरहेको मात्रै हुँ। र तपाईँलाई कसरी सम्झाउँ, यो अवस्थामा सबै हुने खाने छ, सबै ठुलो छ, हुन त हो, जनता त्यसरी मारमा परेको छ जति पनि। र यही विषयमा एउटा विषय मैले जोडेँ, बाबुराम भट्टराईले चाहिँ के भन्छ अरे 4 लाख रुपियाँको मास्क मास्क तपाईँलाई भने नि मैले प्लास्टिकमा के भन्छ अरे प्याकिङ गरेको ऱ्याप के अरे मास्क होइन कि बाबुराम भट्टराईजीले चाहिँ भनौँ न अब भूपुर मतलब अब के भन्छ अरे बाबुराम भट्टराईजीले चाहिँ 4 लाखको मास्क किनेर चाहिँ के भन्छ अरे गाउँ गाउँमा पठाएको थियो। गोर्खा जिल्लामा नि आएको थियो। त्यो गोर्खा जिल्लामै हामी बसिरहेको छौँ। हामी सही वार्ड नम्बर 9 मा बसिरहेको छौँ। त्यो वार्ड नम्बरमा मैले सुनेको मात्र हो, मसँग मैले किनभने बाबुराम भट्टराईजीलाई चाहिँ मैले प्रस्ताव यी कुराहरूको हो कि होइन भनेर के अरे मेरो प्रश्न त उहाँलाई गर्न सक्छु होइन, तर उहाँबाट मास्क आएको थियो। गोर्खा जिल्लामा बाबुराम भट्टराईजीले पठाएको मास्क को कोले पाउनुभयो ल हात उठाउनु त। मेरो यो युट्युबमा आएर चाहिँ कनेक्ट गर्नु। यदि तपाईँलाई को कोले पाउनु भएको छ 980810 के भन्छ अरे मैले भने 980818127708 मा नरेन्द्र गुरुङलाई कल गरेर सोध्नु त गोर्खा जिल्लामा को कोले पायो। 4 लाखको मास्क उसले किनेको थिए जनताको लागि भनेर ती मास्कहरू उहाँले चाहिँ हर जिल्लामा पठाइदिएकै थिएँ। र हामी गोर्खा जिल्लामा चाहिँ हाम्रो त्यो बाबुराम भट्टराईले पठाएको मास्क नि यो होइन कि डुप्लिकेट मास्क होइन, के भन्छ अरे त्यो मास्क कसरी पठाएको छ भन्दाखेरि प्याकिङ त्यो मास्क एक बट्टालाई 350 भन्दा घटीमा पाउँदैन है। ती मास्क यो गोर्खा जिल्लामा नि आएको थियो। यदि बाबुराम भट्टराईले पठाएको मास्क चाहिँ को कोले लाउनु पाउनुभयो ल यति चाहिँ ग्यारेन्टी दिनु के भनेको मतलब तपाईँले को कोले के भन्छ बाबुराम भट्टराईले पठाएको रे निःशुल्कमा मास्क उहाँले खरिद गरेर चाहिँ जनतालाई दिएको रे भनेर को कोले चाहिँ लाउनु पाउनुभयो ल भन्नुहोस्। यदि मैले गफ लगाएको रहेछ भने बाबुराम भट्टराईजीलाई म डाइरेक्ट फोन गरेर सोध्न सक्छु र उहाँले भन्नुभएको छ पठाएको छ, को कोलाई पठायो, कसरी पठायो, कुन कुन जिल्लामा पठायो। गोर्खा जिल्लामा पनि पठाएको छ। गोर्खा जिल्लामा पनि जिल्लामा आएको थियो, जिल्लाबाट नि के भन्छ अरे व्यक्तिको उसमा आयो, त्यो व्यक्तिले ती मास्कहरू कहाँ कसलाई वितरण गर्यो र ती मास्कहरूको चाहिँ अहिले कहाँ सदुपयोग भइरहेको छ, कहाँ स्टक छ भनेर चाहिँ यो कुरा पनि मैले राखेँ है आज। किन भन्दाखेरि वास्तवमा भएको कुरो म रियल्ली बोलिदिने हो। तपाईँले यो नसोच्नु कि यो भाइले के भनिरहेको छ। बाबुराम भट्टराईजीले 4 लाख रुपियाँको मास्क किनेको थियो र जनताको लागि भनेर गोर्खा जिल्लामा पनि पठाएको छ। उहाँले कुन कुन निकायमा चाहिँ कुन कुन जिल्लामा पठाएको छ भन्ने विवरण मसँग त छ, तर गोर्खा जिल्ला पनि मास्क पठाएको थियो र उहाँले चाहिँ गोर्खा जिल्लाको लागि भनेर पठाएको थियो भने हाम्रै गाउँठाउँको लागि पनि हाम्रै वार्ड नम्बर 9 को लागि पनि पठाएको थियो, उहाँले पठाउनु भएको छ। ती मास्क चाहिँ व्यक्तिको हातमा आएर बस्यो। ती व्यक्तिले चाहिँ अहिलेसम्म चाहिँ जनताको लागि बाबुराम भट्टराईजीले चाहिँ दिएको मास्क भनेर चाहिँ वितरण गरेन भन्दै चाहिँ मैले यी कुरा पनि राखेको छु। तपाईँलाई यदि तपाईँको ठाउँमा बाबुराम भट्टराईजीले पठाएको मास्क थियो भने त जनतालाई किन वितरण गर्न सक्नु भएन भनेर यो क्वेसन नम्बर 1 मेरो। यदि मैले झुट बोलेर चाहिँ नि बाबुराम भट्टराईजीसँग डाइरेक्ट कनेक्ट छ मेरो है, उहाँलाई पनि मैले के भन्छ अरे सोध्न सक्नुहुन्छ। तपाईँले यदि तपाईँको ठाउँमा के भन्छ बाबुराम भट्टराईजीले दिएको मास्क छ भने प्लिज जनताको लागि दिएको मास्क चाहिँ म एकचोटि व्यक्तिको नाम खोल्न चाहेन। तपाईँले चाहिँ यदि अहिलेसम्म मास्क स्टक राखेको थियो र यदि त्यो मास्क तपाईँले चाहिँ केही गरेको छ भने हो मैले मसँग आएको थिएँ म दिन चाहन्छु भनेर 2 दिनभित्रमा तपाईँले ती मास्क चाहिँ जनतालाई के भन्छ अरे वितरण गरिदिनु होला। गरिदिनु हुन्न भने नि फेरि भोलि चाहिँ तपाईँलाई आएर फेरि यही सामाजिक सञ्जालमा तपाईँलाई चाहिँ अगाडि आएर चाहिँ यत्रो क्यामेराले खिचेर चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा युट्युबमा चाहिँ यी भिडियोहरू चाहिँ प्रसारण गर्नु नपरोस् भनेर चाहिँ मैले यति सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिइरहेको छु। र लक्ष्मी बजारको वार्ड नम्बर 9 को जनताहरूलाई नि कोहीलाई चाहिँ भनिदिइरहेको छु बाबुराम भट्टराईजीले पठाएको मास्कहरू पाउनु भइ होइन भनेर यति कुरा नि मैले गरिरहेको छु है। र पठाएको थियो गोर्खा जिल्लामा बाबुराम भट्टराईजीले मास्क पठाएको छ। यदि छैन रहेछ भने मैले सामाजिक सञ्जालमा युट्युबमा नै यो कुरा बनाएको छु, मैले गलत बोलेको छ भने बाबुराम भट्टराईजीले मेरो कान निम्न सक्नुहुन्छ। यदि उहाँले पठाएकै थियो भन्दाखेरि को उहाँले चाहिँ कसको थोरो पठाएको थियो र कसको थोरो आएर चाहिँ कहाँ स्टक भइरहेछ त्यो मास्कहरू, बा बेचिसक्यो कि जनताले किन पाएको छैन भनेर प्रश्न चाहिँ मैले खडा गरिरहेको छु। मैले झुट बोलेर चाहिँ नि म बाबुराम भट्टराईले फेरि म होइन सर तपाईँले झुट बोल्नुभयो कि के भन्छ अरे यताबाट चाहिँ हामीलाई त्यो डिसमिस पार्न खोज्यो भनेर यो क्वेसन चाहिँ फेरि उहाँलाई नै म राख्नेछु भनेर चाहिँ यी सन्देश पनि म दिन चाहन्छु है यो भिडियोमा। तपाईँहरू कमसेकम यो नसोच्नुहोस् कि बाबा एउटा मास्कको लागि नि किन भ्रष्टाचार गर्नुहुन्छ। तपाईँ त्यही कसैले जनताको लागि दिएको मास्क पनि पुर्याइदिनु न त्यो ठाउँमा, तपाईँले त्यो मास्क बेचेर कति नै हुन्छ र तपाईँलाई? ए बाबा कसरी सम्झाउँ तपाईँलाई। र कुनै पनि के भन्छ अरे यो अवस्थामा सेनिटाइजर मास्क दिइरहेको छ नि, सरकारले नि दिएको त थियो नि होइन र, बजेट त तपाईँले छुट्याएर नि त्यसको त कलेक्सन त्यसको हिसाब त राखेको छ नि होइन। र म एउटा लक्ष्मी बजारमा बसिरहेको छु, म शहीद लखन गाउँपालिका वार्ड नम्बर 1 मा बस्ने के भन्छ नरेन्द्र गुरुङ हुँ र मैले अहिलेसम्म सरकारले दिएको र गाउँपालिका के भन्छ ओडाले दिएको एउटा फ्रीमा मास्क लाउनु पाएको छैन।
फ्रीमा। अनि तपाईँले त बजेट त छुट्याइराखेको छ त त्यहाँ, अनि जनताले चाहिँ एउटा मास्क पनि फ्रीमा पाउँदैन भने त्यो बजेट छुट्याउनुको कारण के हो त? त्यो बजेट कहाँ गयो त? जनतालाई वितरण गरिदियो भनेर चाहिँ के हो, डिसमिस पार्ने? त्यो चाहिँ नगर्नु होला है भन्दा खबरदारी साथ मैले यो कुरा गरिरहेको छु। तपाईँलाई यो लाग्दैन के यो लागिरह होला कि यो भाइ यस्तै छ भनेर, तर सम्बन्धित ठाउँमा यी कुराहरू मैले राखिदिएँ भने नि भोलि फेरि कालोबजारी कसले गरिरहेछ र गलत कसले गरिरहेछ भनेर चाहिँ अहिले नै होसियार हुनु होला। भोलि मैले चाहिँ सम्बन्धित ठाउँमा यो कुराहरू राखिदिएँ भने तपाईँहरू फेरि पोको चाहिँ पर्छ अवश्य नै। पर्नुभन्दा अगाडि नै केही सुझाव सल्लाह चाहिँ प्रतिक्रिया दिइरहेको छु। म अब काठमाडौँ जाँदैछु, केही दिनपछि जाँदैछु र यी कुराहरू चाहिँ म डाइरेक्ट गएर स्वास्थ्य शिक्षा मन्त्रालयमा यी तपाईँले सोध्नुहुन्छ होला यो कार्ड भनेको के हो, स्वास्थ्य शिक्षा मन्त्रालयमा डाइरेक्ट गएर मैले यी कुराहरूको अनुसन्धान गर्नु सक्छु। अनुसन्धान भने मतलब तपाईँले गरेको थियो भने कहाँ कहाँ गरेको थियो भनेर चाहिँ म यो कार्ड लिएर चाहिँ के भन्छ अरे स्वास्थ्य विभाग स्वास्थ्य मन्त्रालयमा चाहिँ गएर डाइरेक्ट चाहिँ म एउटा भेस्टा लाएर पनि गएर चाहिँ म यी कुराहरूको चाहिँ उहाँहरूले के भन्छ अरे दिएको हो होइन भनेर चाहिँ प्रश्न खडा गर्न सक्छु भनेर चाहिँ यति मात्रै बोलिरहेको छु। तपाईँलाई लाग्छ होला म कहिलेकाहीँ खुर्पट्याक भिरेर नि हिँड्छु, कहिलेकाहीँ के भएर नि हिँडिदिन्छु, कहिलेकाहीँ चप्पल बेचेर नि हिँडिदिन्छु। मान्छे ठुलो यो होइन कि कोट प्यान्ट लाएर सुट बुट लाएर मात्रै मान्छे ठुलो होइन कि सबभन्दा ठुलो कुरो के हो, सत्य कुरोको चाहिँ के भन्छ अरे तपाईँले सत्य कुरोलाई सत्य नै भन्नुपर्छ, गलत कुरोलाई गलत नै भन्नुपर्छ भन्ने यी कुराहरू चाहिँ मैले आवाज उठाइरहेको छु। तर यदि मैले गलत बोलेर रहेछ भन्दाखेरि कुनै पनि कुरोहरूको पोइन्ट पक्रेर चाहिँ मलाई चाहिँ कानुन प्रतिक्रियालाई चाहिँ उभ्याउन कटघरालाई चाहिँ खडा गर्न सक्नुहुन्छ भन्दै मैले च्यालेन्ज दिइरहेको छु कि यस्तो नगरौँ बाबा, दुःख लाग्दो कुरो लाग्छ, दुःख नै लागिरहेको छ हामीलाई। सरकारले हो नि त के भन्छ कति के भन्छ यो स्वास्थ्य विभागको लागि र स्वास्थ्य शिक्षा मन्त्रालयबाट चाहिँ कति के भन्छ स्वास्थ्यको लागि यो बेलामा के भन्छ भ्याक्सिनको लागि भनेको छ, मास्कको लागि भनेको छ, सेनिटाइजरको लागि त गाउँ के भन्छ अरे गाविस नगरपालिका वडा कार्यालय सम्बन्ध सबै छुट्याइदिएको छ नि त। तपाईँ हामीले अहिलेसम्म पाएको छ? केही पाएको छ? निःशुल्क मास्क पाएको छ, सेनिटाइजर पाएको छ, कस कसले पाएको छ? आउनुहोस् त, भर्ती हुनुहोस् त मसँग। पाउनेले के भन्छ अरे फोनै गरेर भन्नु होला मैले पाएको थिएँ यो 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 के भन्छ अरे यो गाउँपालिका यो के भन्छ नगरपालिकाबाट भन्नु, नपाउने जतिले चाहिँ सबै मैले पाएको छैन भने चाहिँ आउनुहोस् त। विवरण टोटल लिएर चाहिँ स्वास्थ्य विभागमा लगेर चाहिँ स्वास्थ्य मन्त्रीसँग लगेर चाहिँ ती विवरणहरू चाहिँ मैले पेस गर्न सक्छु भनेर म यति चाहिँ च्यालेन्ज दिन्छु। किन भन्दाखेरि र एकदम भ्रष्टाचार यो बेलामा नै भ्रष्टाचार कस्तो के त, एउटा मास्कमा भ्रष्टाचार गरेर के पाउनुहुन्छ? जब एउटा बाबुराम भट्टराईजीले दिएको मास्क त हामीले लाउनु पाइएन भने अरू कुरा के गरौँ? त्यो मास्क मैले भित्रभित्र छानबिन गर्दाखेरि चाहिँ व्यक्तिको नाममा आएछ, ती व्यक्तिले चाहिँ के गरेछ भन्दाखेरि मेडिसिन फार्मेसीमा लगेर चाहिँ ती मास्कहरू उसले कति पर्सेन्टमा दिएको छ, ती मास्कहरू आज मैले किनेर लाउनु परिरहेको अवस्था छ के है। यदि गलत बोलेको रहेछ भने प्लिज भगवान् आउनुहोस्, कुनो मिडिया आउनुहुन्छ, कुनो पत्रकार आउनुहुन्छ, मसँग आएर ठोकिनुहोस् न। र बाबुराम भट्टराईजीले के भन्छ अरे यो के भन्छ अरे मास्क पठाएको रहेन रहेछ भने पनि बाबुराम भट्टराईजीलाई पनि गएर सोध्नु सक्नुहुन्छ। पत्रकार तपाईँहरू कहाँ हुनुहुन्छ, कान्तिपुर पत्रकार कहाँ हुनुहुन्छ होइन, जति पनि पत्रकारहरू हुनुहुन्छ नि हाम्रै गोर्खा जिल्ला अनि मिडिया छ, पत्रकार छ नि। यदि मैले झुट बोले हो कि झुट बोले होइन हो कि होइन भनेर यो मास्कको बारेमा चाहिँ बाबुराम भट्टराईजीलाई सोध्नु होला है। 4 लाख रुपियाँको मास्क त उहाँले, तपाईँले यो नसोच्नुहोस् त्यो 100 रुपियाँको के अरे 100 रुपियाँ पाउने के अरे 50 पिस त्यो डुप्लिकेट मास्क होइन, त्यो ओरिजिनल मास्क बक्समा आएको छ। गोर्खा जिल्लामा को कोले बाबुराम भट्टराईजीले पठाउनु भएको मास्क लाउनु भयो त? ल त कसले चाहिँ बाबुराम भट्टराईजीले पठाएको मास्क भनेर चाहिँ भनौँ एउटा के भन्छ अरे ल भनेर चाहिँ एउटा कार्यक्रम गरेर चाहिँ वितरण गरेको थियो, कसैले गर्यो अहिलेसम्म? अब मैले यो विषय नबोल्नुको कारण के थियो भन्दाखेरि हेरिरहेको थिएँ, केही समय मैले हेरिरहेको थिएँ र अब अन्तिम अन्तिम भएको कारणले चाहिँ मैले बोलिदिइरहेको छु यो कुराहरू भनेर मैले कोही व्यक्तिहरूलाई चाहिँ दिइरहेको थिएँ। यी कुराहरूको चाहिँ डाइरेक्ट नदिए पनि यो चाहिँ यस्तो भइरहेको छ, तपाईँले चाहिँ अनुसन्धान गर्न सक्नुहुन्छ भनेर। ल कुनो निकाय रहेछ, कुनो के भन्छ अरे पत्रकार हुनुहुन्छ, कुनो युट्युबर हुनुहुन्छ, कुनो को हुन्छ, के भन्छ समाजसेवामा लागेको मान्छे भने समाजसेवा गरिदिनुहोस् त, आएर यी छानबिन गरिदिनुहोस् त। गोर्खा जिल्ला सबभन्दा प्रथम त पहिला के भन्छ अरे लक्ष्मी बजारमा वार्ड नम्बर 9 गाउँ के अरे नगरपालिकामा आएर नरेन्द्र गुरुङलाई कन्ट्याक्ट गर्नु होला, 9808127708मा कल गर्न सक्नुहुन्छ भन्दै यी कुराहरू म यहीँ अन्त गर्न चाहन्छु दर्शकबिन भन्दै म फेरि नेक्स्ट भिडियो फेरि म हालिराख्ने छु भन्दै आजलाई बिदा हुन चाहन्छु। Okay, good night.